लगभग हाम्रो तिनवटा म्याच हामीले पोइन्ट लुज गऱ्यौँ होइन। अघिल्लो दुईवटा म्याचमा ड्र गऱ्यौँ र लास्ट म्याचमा हामीले 3 पोइन्ट नै लस गऱ्यौँ। त्यो अनुसारको हामीले त्यो प्रिपरेसनमा अलिकति फोकस गरिरहेको थियौँ, केटाहरूलाई मोटिभेट पनि गरेको थियौँ। त्यो अनुसारको हामीले अलिकति एरिक आइसकेपछि पनि बल पोजिसन राख्ने, बल डिस्ट्रिब्युसन गर्ने होइन, त्यो हिसाबले अलिकति सक्सेस भएको छ, हाम्रो राम्रो भएको छ। र अर्को हाम्रो मेन एचिभ भनेको सेट पिसेसमा हो, चाहे त्यो कर्नर होस् चाहे त्यो लङ थ्रोमा होस्, त्यो पनि हाम्रो सक्सेस भइरहेको छ। यो नै मुख्य कारण हो। र अर्को कुरा भन्नुपर्दाखेरि अबको जुन प्लेयरहरू जुन टायर्डनेस होइन, इन्जुरिजको कारणले गर्दाखेरि जति 100% आउनु पर्ने थियो अझ आइरहेको अवस्था छैन। टिम चाहिँ सेटअप गएको देखेको छु र लगभग आज धेरै पछि चर्चबारीले 4 स्कोर होइन, 4 गोलको जुन मार्जिन गोल गर्नु सफल भएको थियो, त्यो म एकदमै खुसी छु। अनि अबको जुन नेक्स्ट म्याचमा पनि स्कोर निकाल्दै जितको हामी लक्ष्यमा हामी जान्छौँ, त्यही नै हो।
सुशील शाह आज प्रेजेन्ट रहेन, तथापि मिडफिल्डमा पनि एकदमै राम्रो पकड रह्यो तपाईँहरूको होइन। सो यो मिडफिल्ड लाइन चाहिँ तपाईँको टिम ए भन्दा फरक पर्छ नपर्ला कि के छ तपाईँको? सुशील शाह
यसमा ए र बी भन्नु भन्दा पनि अब अल्टरनेटिभ हो। सुशील शाह आज इन्जुरी थियो, त्यही अनुसार त्यसलाई ड्रप थियो होइन, त्यो नराम्रो खेलेर त्यसमा ए बी भन्ने हुँदैन। टिममा जो इफेक्टिभ छ, जसले पर्फर्मेन्स दिन्छ, जसले रिजल्ट दिन्छ, त्यसको आधारमा खेल्ने हो होइन। ए र बी भन्नुभन्दा पनि Sushil Shah as a top लेभलको टप राम्रो खेलाडी हो। त्यो भन्दैमा अब अहिले आज खेलाएको प्लेयरहरू not bad, Mausam also not bad होइन। अब विवेक, एरिक सबैजना राम्रो खेलेको, मिडफिल्डमा राम्रो खेलेको छ, बल डिस्ट्रिब्युट गरेको छ, कन्फिडेन्स लेभल बिल्डअप गरेको छ। तसर्थ जे होस् म सन्तुष्टि छु, खुसी छु। प्लेयरहरू पनि इन्जोय गरेर खेलेको छ, पोजिसन राखेको छ, स्कोरहरू निस्केको छ। अब अरूभन्दा पनि आशिष चापागाईको one of the best goal जसो होला आजको जुन टुर्नामेन्ट, यो टुर्नामेन्टमा होइन, धेरै पछि उसको गोल देख्न पाएको छु। त्यस माध्यममा पनि म एकदमै सन्तुष्ट छु।
आशिष चौधरी
हजुर आशिष।